रेडियो पावर घटना विषयको सशक्त संवाद।
ठाकुर बेलवासेजी, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, धन्यवाद भूपालजी।
अब तपाईँ प्रश्न सोध्ने मान्छे, आज म सोध्दैछु नि।
ठिक छ, कहिलेकाहीँ यस्तो पनि रमाइलो हुन्छ।
राजनीतिमा अहिलेको तातो विषय, खास गरी राप्रपालाई लागिरहेको दशा के हो?
राप्रपालाई अहिले मात्रै दशा लागेको होइन। त्यसो त मुलुकका राजनीतिक दल कुनैलाई पनि दशा नलागेको भन्ने छैन। नेपालमा जति पनि राजनीतिक दलहरू उम्रिए र आफ्नो हैसियत बनाउन खोजे तिनीहरू सबै दशाबाट ग्रसित बन्दै आइराखेका छन्। राप्रपाको कुरा गर्ने हो भने राप्रपा स्थापना कालदेखि नै दशाग्रस्त बन्दै आइराखेको छ। दर्जनौँ पटक फुटेको छ, दर्जनौँ पटक जुटेको छ, फेरि अर्को एक पटक राप्रपामा दशा लागेको छ। दशा यस अर्थले कि एउटा सिङ्गो दल फुट्नु टुट्नु त्यो आफैमा दशा हो। त्यहाँभित्रको अहिलेको टुटफुट भनेको अहङ्कार सँगसँगै पाखण्डता मात्रै हो। कुनै वैचारिक विरोधाभास पनि होइन, वैचारिक बेमेल पनि होइन, विभेद पनि होइन। व्यक्तिगत टसल, व्यक्तिगत इगो, व्यक्तिगत अहङ्कारले यी सबै कुरा भएका छन्, जुन अन्य पार्टीमा पनि छन्। हामीले अहिले राप्रपामा अलि बढी मुखर देखेको मात्रै हो।
यो प्रदेश सरकार बनाउने मामिलामा पार्टी अध्यक्ष हामीले देख्दा राजेन्द्र लिङ्गदेन देखिन्छ, तर हामीलाई सँगसँगै यो पनि आभास हुन्छ त्यो पार्टीको अध्यक्ष केपी शर्मा ओली हो कि भगवान पशुपतिनाथ हो कि वा कमल थापा हो। यो कन्फ्युजन छ। माथिबाट एउटा निर्णय हुन्छ, तल संसदीय दलको नेता अर्कै निर्णय गर्नुहुन्छ, Kamal Thapa note of dissent लेख्नुहुन्छ, कमल थापा सरकारमा सहभागी नहुने निर्णय पनि गर्नुहुन्छ फेरि। भनेपछि यो चिज भइरहेको के हो यो भद्रगोल?
अनि यो पनि यो कस्तो भने एक त नेपाली राजनीतिक दल, त्यसमा पनि सत्ता समीकरणमा नेपालका राजनीतिक दलका नेताहरूको मात्रै निर्णय हाबी हुन्छ भन्ने होइन। बडो तितो सत्य हो यो। यो चाहिँ तहगत नेतामा, तहगत अवस्थामा, तहगत परिस्थितिमा बाह्य शक्ति मात्रै होइन, व्यक्तिको पनि हाबी हुन्छ के। भनेको शक्ति केन्द्रको इन्ट्रेस्ट रहेछ, अभिष्ट रहेछ भने त्यो शक्ति केन्द्रको त्यो तहको नेता प्रयोग होला, त्यो तहको व्यक्ति प्रयोग होला, होइन एउटा व्यक्तिमा भनेको तपाईँको हामी कहाँ बडो चलन चल्ती र दृष्टान्त दिन सजिलो हुने भारतीय दूतावासको सांस्कृतिक सहचारी अथवा त्योभन्दा तलको कर्मचारीको हैसियतले हस्तक्षेप हुन्छ भने त्यो हस्तक्षेप हरेक ठाउँमा पुग्छ। हामी कहाँ जे जति सत्ता समीकरणका नाममा कलहहरू देखिन्छन् ती कलह हाम्रा नेताहरूको मन, मस्तिष्क, बुद्धि, विवेकले मात्रै हुँदैन, उनीहरूको खुट्टाले मात्रै त्यो कलह भ्याउँदैन, अन्यत्रका खुट्टाहरू पनि त्यहाँ प्रयोग भएका हुन सक्छन्, विवेक पनि भएको हुनसक्छ। भनेको अनेकको अनेक अभिष्ट। अब नेपालमा त कुनै एउटा शक्ति केन्द्रको समूल अभिष्ट रहने ठाउँ रहेन के, प्रत्येक व्यक्ति व्यक्तिको अभिष्ट रहने भयो। एउटा
जिस्टमा अहिले तपाईँले सिधा सिधी भन्दा राप्रपा हो के हो त?
राप्रपाको मैले अघि होइन रोग भनेको सतहीमा देखिँदा उनीहरूको अहङ्कारिता हो, पाखण्डता हो सतहीमा।
जरो भन्नुहोस्, जरो रोग भन्नुहोस् त, लक्षण चाहिँ यी देखिए।
त्यो भित्र तपाईँले तन्तु खोज्दै जाँदाखेरि चाहिँ अभिष्ट अन्यत्र पनि जोडिन सक्छ।
घटना विशेष कुरा गर्दा को पानीमाथि कसले चिसो पानीले नुहाइरहेको छ यहाँ?
अनि पानीमाथि त सुन्नुहोस् न,
कमल थापाजी हो, केपी शर्मा ओलीले चलखेल गरेर त्यो गरिदिनु भयो, वा राजेन्द्र लिङ्गदेनले आफ्नो नेतृत्व क्षमता देखाउन नसकेको के हो यो?
त्यो त सिधा र प्रष्ट भन्नुपर्छ।
कसरी?
तपाईँ हामीले जिब्रो नचपाई भन्ने हो भने राजेन्द्र लिङ्गदेलको असक्षमता भन्नु पर्यो नि त। तपाईँको घरभित्र कोही मान्छे प्रवेश गरेर घरमा आगो झोसिदिन्छ अथवा कलहको बिउ रोपिदिन्छ भने त्यो दोष घरमुलीलाई जान्छ अथवा घरका सदस्यहरूलाई जान्छ। पहिलो कुरा राजेन्द्रजी नै असफल हुनुभयो, असक्षम हुनुभयो। कमल, त्यसपछि कमल थापाको जिम्मेवारी पुग्छ। त्यसपछि जो सांसदले एमालेलाई समर्थन गर्नुभयो पार्टीको व्हिप उल्लङ्घन गरेर, अनि उहाँसम्म पुग्छ। अब यहाँनिर केपी ओलीले राप्रपामा खेले भन्ने सन्दर्भमा त तपाईँको राजेन्द्र लिङ्गदेलको राजनीतिक उडानलाई, राजनीतिक उचाइलाई यहाँसम्म ल्याउनका लागि एमालेको काँध चढेर, केपी ओलीको बुई चढेर आएको होइन। विगत त हामीले सम्झिनुपर्छ नि त, विगत भुल्न सकिन्न नि त, होइन। एक समय राजेन्द्र लिङ्गदेल केपी ओली हुन् कि केपी ओली राजेन्द्र लिङ्गदेल हुन् भन्ने सम्मका बहस तपाईँ हामीले आफै गर्दै आएका हौँ नि त।
त्यो चाहिँ विवाहमा बेहुला र बेहुलीबिच जुठो खुवाइन्छ। त्यो राजनीतिक जुठो चाहिँ फागुन 21 भन्दा अगाडि इन्ड भएको छ। 79को चुनावसम्म एकअर्काको जुठो खाएकै हो।
खान्थे।
त्यो शब्दबाट हेरियो भने होइन, यो नमिठो लाग्ला। तर फागुन 21 पछि ती दिनहरू, ती फेजहरू र तपाईँले भनेको अन्तर्राष्ट्रिय चलखेलका खुट्टा खुट्टा धेरै ठाउँमा गएर लडाउने प्रवृत्ति अहिलेको सत्ता र सरकारसँग त र यो पार्टीसँग त अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको आउटरिच नपुगेकासम्मका चर्चाहरू छन्। त्यसले पनि केही अप्ठ्यारो पारेको विषय बुझिन्छ। म त्यसमा अहिले केही बेर आउँछु। त्योभन्दा अगाडि राप्रपामा चाहिँ त्यो बुइ चढ्ने वा जुठो खुवाउने अवस्था चाहिँ इन्ड अफ the history भन्ने फुकीमाको पुस्तक जस्तो फागुन 21 पछि त्यो इन्ड अफ the history जस्तो बनेको छ।
त्यो तपाईँ हामीले देख्नमा हो, नेपाली राजनीतिमा त्यस्तो हुँदैन। म तपाईँलाई एउटा एकपटकको घटना स्मरण गराउँछु। केपी ओली र प्रचण्डका बीचमा बोलचाल त के, तपाईँको एक अर्काले अनुहार देखे भने पनि थुक्छन् भन्ने खालका समाचारहरू बाहिर आउँथे। त्यही बीचमा संयोगले एक दिन मैले तत्कालीन सभामुख सुभाष नेङवाङलाई भेट्ने मौका पाएँ र उहाँले अनौपचारिक रूपमा अफ the रेकर्डका रूपमा के भनिदिनु भयो भने, प्रचण्डजी र ओलीजी त भेटिरहनु भएको छ नि, हिजो बिहान पनि भेट्नु भएको थियो, तर बाहिर अर्कै छ सन्देश। भनेको नेपाली राजनीतिमा तपाईँ हामीले जे सोच्छौँ बाहिर त्यो होइन। अझ फेसबुकतिर हाम्रा साथीहरू फेसबुक युजरहरूले फल्नालाई फल्नाको फोटो हाल्दाखेरि किन फोटो हालिस्, नहाल्दा किन नहालिस् भनेर गाली गर्नुहुन्छ नि। त्यो भनेको नेपाली राजनीति तपाईँ हाम्रा आँखाले जे देखिन्छ त्यसको ठिक विपरीत छ, त्यस्तो होइन। तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेल र केपी ओलीका बीचमा जुठो लेनदेन छैन भन्ने कुरामा पनि हामी विश्वास नगरौँ, अथवा भेटघाट छैन भन्ने कुरामा पनि हामी विश्वास नगरौँ। तर यो बेला त राजेन्द्र लिङ्गदेलमाथि घात भएको देखिया छ नि त, होइन? यति हो कि एमाले आफ्नो दुनो सोझ्याउनका लागि राप्रपाभित्रको कमजोरीलाई प्रयोग गर्यो, राप्रपाको एउटा सांसदलाई चोर दियो, राप्रपाको पार्टी व्हिपलाई उल्लङ्घन गर्ने शक्ति त्यहाँ प्रेरित गरिदियो। त्यो त उसको केपी ओलीको राजनीतिक क्षमता हो। त्यसलाई फेरि केपी ओलीलाई म दोष यहाँनिर किन दिन्न भने उनी त आफ्नो पार्टीको सरकार बनाउन चाहन्छन् नि त, प्रदेश सरकार बनाउन चाहन्छन् नि त, त्यही मेजोरिटी थिएन, त्यसका लागि चोर्नु पर्यो, तान्नु पर्यो।
तर यहाँ सवाल के छ भन्दाखेरि हामीले चाहिँ इतिहास पढ्यौँ, तपाईँ एउटा कालखण्डदेखिको इतिहासको पनि साक्षी भोगी, सबै पञ्चहरू काङ्ग्रेस एमाले पनि भएको हामीले त पढेको, ती अहिले जीवित रहेका विषयसम्म पनि थाहा छ। खास गरी बहुदल पछाडिको 50को दशकमा 50 र 60को बिचमा चाहिँ कहिले लोकेन्द्र बहादुर चन्द, कहिले सूर्यबहादुर थापा, पञ्चहरूकै आलो पालो गरेको जो किसिमको कहिले काङ्ग्रेसको बुइ चढेर त्यो प्रहार हुने, कहिले एमालेको बुइ चढेर ती प्रहार हुने जो खालको चाकाचुली देखिन्थ्यो, त्यो चाकाचुली र आजको दिनमा यदि यो सत्ताको धङधङीलाई तपाईँ राप्रपाले गर्न खोजेको उद्देश्य एक खाले मानिसहरूले लोभी पापीहरूले गर्न खोजेको, फेरि सुरा सुन्दरी काण्डदेखि लिलामबाडाबाटसम्मका घटनाहरू पनि जोडिन्छन् त्यो बिचमा, यो सत्ताको अफिममा किन लठियो राप्रपा अथवा यी परम्परावादी दलहरू किन यो सत्ताको अफिममा? किनकि एक वर्षको वरिपरि अब प्रदेश स्थानीय तहको चुनाव अवश्यम्भावी छ, सरकारले चाहँदा अझै 6 महिना अगाडि तानिन सक्छ संवैधानिक प्रावधान अनुसार, तर उनीहरू त्यो रोटे पुइङ त्यो किन भइरहेछ? यो सत्ताको अफिमले किन लट्यायो उहाँहरूलाई, के हो कारण?
अब अहिलेको बागमती प्रदेशको सत्ता समीकरणको बारे कुरा गर्ने हो भने यहाँनिर
यो त सबै प्रदेशमा त्यो भयो नि त, यहाँ चाहिँ अलिक बढी गाँठो पुगेको राप्रपाले, फेरि उसको द्वैत चरित्र देखिन्छ, यो अलिकति क्लियर पारिदिनुपर्छ।
सबैमा भयो। अहिले
तपाईँ हाम्रो प्रश्नोत्तर भन्दा नि अलिकति समीक्षात्मक कुराकानी पनि भयो आजको। बाँकी प्रदेशहरूमा कतै उपसभामुख पड्काएको छ, कतै मन्त्री भएको छ, कतै के भएको छ, बागमतीमै चाहिँ किन हुनु नहुने? अलिअलि आग्रह हो कि जस्तो पनि देखिन्छ। फेरि प्रश्नहरू छन्, विगतमा सभामुख आएको, पछाडि छाडेको, यो त भएको छ। फेरि
बागमतीको कलह त सपाट रूपमा के हो भने राजेन्द्र लिङ्गदेल र त्यहाँभित्रका नेताहरूको अहङ्कार हो, अरू केही पनि होइन, जिस्ट त्यति हो।
जिस्ट ल यो इन गर्छु म। बाँकी सत्ताको अफिम भन्ने मैले शब्द प्रयोग गरेँ, सत्ता अफिम, यो खास गरी प्रचण्ड, ओली वा इलिङ या कमल थापाहरूलाई यो चाहिँ किन छ?
यो त नेपाली राजनीति त सत्ता मात्रै होइन नि त।
के हो
नेपाली राजनीतिमा सरकार गठन गर्नु, देश बनाउनु अथवा देशमा समृद्धि ल्याउनु, देशको अभिभावक बन्नु मात्रै होइन नि त। हामीले विशेष गरी 46देखि त्योभन्दा अगाडि राम्रो थियो भन्न खोजिरहेको छैन मैले। हामीले विशेष 46देखि यताको समयलाई किन मानक मान्छौँ भने यो समयमा तपाईँ हामी जस्ता भुइँ मान्छेहरू प्रत्यक्ष संलग्न हुन पाइराखेका छौँ, यसरी बोल्न पाइराखेका छौँ नि त। यसकारण अझ बढी यसका खुट्टी बढी हामी छाम्छौँ, हेर्छौँ, नाडी छाम्छौँ। तपाईँको चाहिँ यो बिचमा सत्ता सरकार गठन मात्रै होइन क्या, सत्ताका नाममा व्यापार गर्नु थियो नि त नेताहरूलाई। सत्ताका नाममा आफू राजनीतिमा टिकिरहन, राजनीतिमा आफू ठालु बन्न, नेता बन्नका लागि ठाउँ ठाउँका शक्ति केन्द्रहरू, भुरे टाकुरे राजाहरू अथवा ती शक्तिहरूलाई रिझाउनु पनि थियो नि त। त्यसको फलस्वरूप तपाईँले अघि भनेको जस्तो राप्रपाभित्रका पूर्व पञ्चहरूले जसले पार्टी बनाए तिनै पञ्चलाई लखेटेका काङ्ग्रेस एमाले फेरि काँधमा चढाए।
यतिसम्म मात्रैले पुग्दैन कि भूपालजी, तपाईँको चाहिँ माओवादीका नेताहरू विशेष गरी सुप्रिमो कमान्डर भनिएका प्रचण्ड समेतले यिनै पूर्व पञ्चहरूलाई बोकेर हिँडेका होइनन् भने कैयौँ व्यक्तिहरूलाई त सांसदै बनाएछन् त पुष्पकमल दाहालले। यो किन गरे भने यो उनीहरूको व्यापार थियो। सरकार गठन गर्नु नेपाली राजनीतिक दलहरूका लागि व्यापार हो, एउटा राजनीति मात्रै होइन, उनीहरूले व्यापार गरे। व्यापार गरेका थिएनन् भने हिजोका सडक छाप नेताहरू सँग पजेरो, प्राडो, काठमाडौँमा घर घडेरी मात्रै तलबले पुग्दैन क्या भूपालजी। हामीले खोजेका नेताहरू के हो भने तपाईँको अत्यन्तै सादगी, सामान्य जुत्ता, नेपाली कारखानाले बनाएका जुत्ता, सामान्य लवाई खवाई भइदिएको भए तपाईँले च्याप्प समाएर दाइ मेरोमा गएर खाना खाएर निस्किनु होला जाम न भन्नुहुन्थ्यो नि त। तर तपाईँ हामी हाम्रा ती नेताहरू काङ्ग्रेस, एमाले, माओवादी अथवा तिनै राप्रपाका नेताहरूसँग पनि हामी ठाडो शिर लगाएर बोल्न सक्ने स्थिति थिएन। कारण नेपाली समाजमा त पैसा भनेको निकै ठुलो डरलाग्दो शक्ति मान्छौँ नि हामीले। गाडी चढेर हिँड्ने, ठुला ठुला घर भवन भएको मान्छे भनेपछि उसलाई महाविद्वान मानिदिनुपर्छ, ऊ ठुलो हो भनिदिनुपर्छ। हामीले त्यस्ता बनायौँ नेता, अथवा हाम्रा नेताहरू त्यस्ता बने र जेन्जी आन्दोलन भयो 82 भदौ 23 र 24मा। जेन्जी पछिका नेताहरू पनि फेरि काङ्ग्रेस, एमाले, राप्रपा अथवा अन्य दलहरू अथवा मधेसवादी दलहरूका नेताभन्दा फरक छन् भनेर कसैले भन्छ भने उसले नेपाली राजनीति बुझेको छैन भनेर भन्नुपर्छ।
काङ्ग्रेसमा भइरहेको चाहिँ के हो?
काङ्ग्रेसमा भएको चाहिँ होइन, काङ्ग्रेसमा भएको चाहिँ के हो भने अदालतमा काङ्ग्रेसको भाग्य छ, त्यो सपाट देखिने कुरा हो।
काङ्ग्रेस त अदालतमा गएर बुझाइएको छ,
तर भएको के भनेर तपाईँले भन्नुभयो नि, काङ्ग्रेसमा दशा प्रवेश गरेको हो। त्यो दशाको भूत नेपाली भूत होइन, त्यो दशाको भूत देशको सीमाभन्दा बाहिरको भूत हो। त्यो बाहिरको भूतले मुलुकको राजनीति, मुलुकको समाज, मुलुकको संरचनालाई ध्वस्त पारेको छ। एउटा पुरानो पार्टी ध्वस्त भइदियो भने त्यो बडो गजब हुन्छ। होइन भने सुन्नु, सामान्य कुरा हामीले आकलन गरौँ न, गगनजीका कार्यकर्ताहरूलाई अनौठो लाग्न सक्छ। विशेष महाधिवेशन गर्दा करोडौँ करोड रुपियाँ कहाँबाट आउँछ? यत्रो पैसा लाग्छ विशेष महाधिवेशन गर्न, हामी त सक्दैनौँ बाबा, नगरौँ भनेर त उहाँहरू बस्न सक्नु भएन नि, होइन? अब यता शेरबहादुर देउवाहरूले अस्ति 3 दिनका लागि विशेष भेला गर्नुभयो, करोडौँ खर्च गर्नुभयो, विशेष महाधिवेशनका तुलनामा त कमै भयो होला भनेको त्यहाँ पनि देशी भन्दा विदेशी भूत प्रवेश गरेको छ। त्यो भूतको ताण्डव नृत्य चलिराखेको छ। भूतको सङ्गीतमा गगनजी पनि नाचिरहनु भएको छ, देउवाजी अथवा पूर्णबहादुरजी अथवा अर्कोजी नाचिरहनु भएको छ। देशको एउटा पुरानो, जसले प्रजातन्त्र ल्याउनका लागि ठुलो सङ्घर्ष गर्यो, जसले हरेक अप्ठ्यारो परिस्थितिमा उपस्थिति भएर सम्बोधन गर्यो, त्यही आज चकनाचुर भएको छ र खरानी भएर खरानीभित्र रहेका आगाका फिलिङ्गाहरू पनि खरानी हुने अवस्थामा छन्। होइन भने तपाईँको चाहिँ 82को भदौ 23 र 24 पछि काङ्ग्रेस उभिएर मुलुकको राजनीति बिग्रिँदो भत्किँदो संविधान नभएको अवस्थालाई सम्हाल्न सक्थ्यो नि त, सकेन नि त। काङ्ग्रेस नामेड भयो, हरायो, सिद्धियो। काङ्ग्रेस आफै एक्लै हराउन सक्दैन थियो। त्यो हराउनका पछाडि अहिले मैले भने त्यो सीमा बाहिरको भूतले लखेट्यो र हरायो काङ्ग्रेस।
अब यो के हुन्छ? What next
मैले त के भन्ने गरेको छु भने अहिलेका प्रधानमन्त्री आम सर्वसाधारण नागरिकले बडो, म काङ्ग्रेसमै जान्छु, पख्नुहोस् न।
भनेको मैले काङ्ग्रेस चाहिँ भन्दैछु है तपाईँलाई। ए
प्रधानमन्त्री बालेन्द्र शाहलाई अब एक घन्टापछि के हुन्छ भनेर सोध्नु हो भने सम्भवतः थाहा छैन उहाँलाई। मुलुकको ठुलो दल रास्वपाका सभापति रवि लामिछानेलाई सोध्नुहोस् अब एक घन्टापछि के हुन्छ, उहाँलाई थाहा छैन। यस्तै काङ्ग्रेसको what next भन्ने कुरामा तपाईँले र मैले विश्लेषण गरेर थाहा हुने कुरा होइन। गगनलाई गएर भन्नुहोस् what next, एक घन्टापछि काङ्ग्रेस के हुन्छ भनेर सोध्नुहोस् त, उहाँले भन्ने जवाफले कुनै पनि सम्बोधन गर्न सक्दैन, अथवा शेरबहादुरसँग गएर भन्ने जवाफले पनि सम्बोधन गर्न सक्दैन। मैले यो कुरा कहाँ जोड्न खोज्दैछु भने हाम्रो नेपाली राजनीति, हाम्रा नेपाली राजनीतिक दलहरू, हाम्रा नेताहरू आफ्ना खुट्टाले यात्रा गरिराखेका छैनन्, आफ्नो विवेक र मनले राजनीति गरिराखेका छैनन्। उनीहरू कहीँ कतैबाट निर्देशित छन्। त्यो निर्देशित हुनुको नाताले जसले चलाएको छ उसले एक घन्टापछि यो निर्णय गर भनिदिन्छ, त्यही निर्णय गर्नुपर्ने बाध्यता हुन्छ। त्यो भनेको त्यो अर्थमा तपाईँको चाहिँ हाम्रा अहिलेका अत्यन्तै शक्तिशाली सम्पन्न मानिएका प्रधानमन्त्री पनि अछुतो छैनन्, ठुलो पार्टी भनिएका सभापति रवि लामिछाने पनि अछुतो छैनन्। भनेको समग्र राजनीतिको स्वरूप, अनुहार, त्यो काया सबै एउटै छ क्या भूपालजी। यसकारण what next भन्ने चाहिँ केही पनि छैन, अन्धकारमा छ काङ्ग्रेस।
एमालेमा भइरहेको चाहिँ
एमालेमा पनि त्यही हो। ऐन
आवारा देखिराख्नु भएको छ उहाँहरूले त। पार्टी अध्यक्ष आवारा, किर्ना, उरेन्ठेउला यो तहको शब्द प्रहारमा आफ्नै हिजोका साइबर सेना र अरिङ्गालहरूलाई त्यो प्रयोग गर्दै हुनुहुन्छ।
मैले भने नि तपाईँको नेपाली राजनीति तपाईँको ओलीलाई मात्रै दोष नदिनुहोस् न, प्रवृत्तिको कुरा गरौँ क्या।
उहाँलाई के भइरहेछ? ए
हिजो शङ्कर पोखरेलले केपी ओली केपी ओली होइन, मान्छे होइन, केपी ओली भनेको चाहिँ भगवान हो भन्दै हिँड्नुभयो कि भएन? र हामीले साँच्चै मिहिन ढङ्गबाट हेर्ने हो भने केपी ओली थिएनन् भने शङ्कर पोखरेल भन्ने व्यक्ति एमालेको महासचिव हुन्थे कि हुन्थेनन्? विष्णु पौडेलको जुन उचाइ देखियो एमालेको राजनीतिमा, त्यहाँ विष्णु पौडेलको त्यो उचाइ केपी ओली थिएनन् भने हुन्थ्यो कि हुन्थेन? तथापि केपी ओलीलाई सम्पूर्ण शक्ति सम्पन्न कसले बनायो? यिनै ईश्वर पोखरेल र तपाईँको चाहिँ विष्णु पौडेलहरूले बनाए नि। हिजो केपी ओलीलाई मान्छे रहन दिएनन् उनीहरूले। अब आज परिस्थिति अर्कै आयो, एउटा भूत आएर नाच्यो नेपाली राजनीतिमा, त्यो भूत एमालेमा पनि प्रवेश गर्यो। त्यसपछि ओलीलाई विष्णु पौडेल र शङ्कर पोखरेलहरूले अमान्छे देखिराखेका छन्। र हिजो साइबर सेना गठन गरेर काङ्ग्रेस एमाले, काङ्ग्रेस माओवादी, राप्रपा अथवा इतर राजनीतिक दलहरूलाई लखेट्न सिकाउने ओलीले आफै जन्माएका आफ्नै मानस पुत्रहरूलाई उनले सरापिराखेका छन्। यसको अर्थ नेपाली राजनीतिमा संस्कार छैन र त्यो संस्कार किन छैन भन्दा उनीहरू आफ्नो मन मस्तिष्कले राजनीति गरिराखेका छैनन्। मैले तपाईँसँगको यो संवादमा सुरुवातदेखि मेरो एउटै जिकिर के छ भने नेपाली राजनीति आफ्नो खुट्टीमा छैन, नेपालको राजनीति आफ्नो विचार विवेकमा छैन। त्यही आफ्नो विचार विवेकमा र आफ्नो खुट्टीमा नभएपछि मान्छे लर्खराउँछ, यात्रा कहाँ जाने यो टुङ्गो हुँदैन क्या।
त्यो चाहिँ ओल्ड स्कुल अफ थट भन्ने खालको एउटा धारणा छ।
होइन।
यो चाहिँ भदौ 23 र 24 पछाडि जो जेन्जी मुभमेन्ट, त्यस पछाडि उदय भएको रास्वपा, त्यो सँगसँगै चाहिँ फ्युचर बिगेन भनिएको छ र फ्रान्सिस फुकुयामाले भने जस्तो इन्ड अफ the history, हिस्ट्रीको एउटा अन्त्य भएर नयाँ बिहानीको सुरुवात भएको, फ्युचर सुरु भएको भन्ने व्याख्याहरू छन्। त्यो एक तब्काको विचार निर्माताहरूले त्यही भने, थिङ्क ट्याङ्कहरूले त्यो भने, जेन्जीहरूले त त्यो भने नै, रास्वपाहरूले भन्ने नै भए र त्यसमा जसको मलजल भएको थियो तिनले पक्कासँग भनेका छन्। र पुरानो भनिएको र मूलधार भनेका दलका पनि थर्ड फोर्थ जेनेरेसन त्यही नै भन्छ, मान्दैन भने त्यो चाहिँ हामीभन्दा अघिल्लो पुस्ताको पत्रकारिताको तपाईँहरूले लिडिङ गर्नुहुन्छ, तपाईँहरू त्यही पुस्ताको राजनीतिज्ञहरू, त्यही पुस्ताका लेखकहरू आदिले चाहिँ त्यसलाई फेरि यो फेरि पनि त्यही ठाउँमा छ, यसको खास जरो त्यही नै हो भन्ने ब्लेम लगाउँछन्।
सुन्नु न भूपालजी, साहित्यमा
यो मेरो सँगसँगै तपाईँलाई पनि ब्लेम हो।
ठिक छ, साहित्यमा म छुट्टै आकाश बनाउँछु भन्न पाइन्छ क्या, मैले सूर्य म निर्माण गर्छु, म जन्माइदिन्छु सूर्य भन्न पाइन्छ के कवितामा। इतिहास कहिले पनि the end हुँदैन। नित्सेले ईश्वर मरे भनेर दशकौँ अगाडि घोषणा गरेका हुन् नि त, ईश्वर कहाँ मरे? त्यही ईश्वरका नाममा आज संसार लडिराखेको छ। हामीले साउनको पहिलो सातामा सुनसरीमा ईश्वरका नाममा 4जना किशोर युवाहरू गुमाएका छौँ। भनेको यो सिद्धान्त, आदर्श र व्यवहार बिल्कुल भिन्न कुरा हुन्। नेपाली राजनीतिको इतिहास कुनै पनि ठाउँमा गएर इन्ड भएको छैन र इतिहास समाप्त भयो भनियो भने त देश पनि समाप्त हुने हो नि त। तपाईँको चाहिँ भदौ 23 र 24 सम्म भन्दा उताको इतिहास समाप्त हुने हो भने त्योभन्दा उताको संविधान, त्योभन्दा उताको देश, त्योभन्दा उताको लिग्यासी परम्परा सबै समाप्त भयो होइन नि त। त्योभन्दा उताका खराब काम समाप्त गरिनुपर्छ भन्ने थियो, तर भएका छैनन्, दाबीका साथ भएका छैनन्, दाबीका साथ कुनै पनि कुरामा भएका छैनन्।
के केमा भएनन्, के हुनुपर्थ्यो जस्तो
तपाईँलाई मैले उदाहरण सतहीमा बुझ्ने उदाहरण मात्रै दिन्छु, गहिरो कुरा गरेर अहिले तपाईँका श्रोताले बुझ्नै चाहनुहुन्न, मलाई थाहा छ, बुझ्नुहोस्। म त कम्तीमा पनि 25 वर्षदेखि हिजो माओवादीलाई यस्तै गरेर गाली गरेर आइयो, एमाले काङ्ग्रेसलाई दोलो काटेर आइयो, हामीलाई कसैबाट केही लिनु थिएन। आज रास्वपाको आलोचना गरिराखेको छु, किन गरेको छु भने ऊ सत्तामा छ, सरकारमा छ।
त्यस्तो भन्नुहोस् न, के के कारणले भन्नुहोस् त।
सुन्नुहोस्, म भन्दैछु, तपाईँको घरमा ग्यास सिद्धियो भने अहिले के गर्नुहुन्छ त्यति भनिदिनुहोस् त, के गर्नुहुन्छ?
हजुर, अनि यो चाहिँ 5-7 वर्ष अगाडि घर घरमा पाइप सहितको ग्यास ल्याइदिन्छु भन्नेलाई सोध्नुहुन्छ क्या अहिलेलाई?
ल केपी ओली ल्याइँदैनन् र त केपी ओली किनाराकृत भए त रुँदै खरानी हँसेर बसिराखेका छन् त। मैले गर्छु भनेर छाती पिटेर आएकाले गर्नु परेन। प्रत्येक सामग्रीमा मूल्य बढेको छ, कसैले बोल्छ? करको मूल्य बढेको छ। एउटा सचेत नागरिकले कर किन बढाइस् सरकार, कर किन बढाइस् भनेर औँला ठडाउने हो। हिजो मैले चामल 80 रुपियाँ किलोमा किनेको थिएँ, आज 90 किन भयो? औँला ठडाउने हो। मेरो बच्चाको फी किन बढ्यो? औँला ठडाउने हो। राज्यसँग लड्ने हो, राज्य अभिभावक हो, कर मात्रै उठाउने होइन। तपाईँ चिनीमा म बढेको छ, पेट्रोल यहाँ पाइने, हाम्रा प्रधानमन्त्री बालेनजीले भने होइन पेट्रोल नेपालमा पाइन, सब्सिडी एउटा विषयमा दिनुपर्छ भने होइन, खोइदिएको। पेट्रोल भनेको मानिसको लाइफ लाइन हो। अहिले हेर्नुहोस्, पेट्रोल मात्रै महँगिँदा सारा चिज महँगिन्छ। के हेऱ्यो यो सरकारले? अरू गहिरा कुरा त कति छन्, यी मैले त सतहका कुरा गरेको। ग्यासका लागि ल बिचौलियालाई दोष दिएर हुन्छ? हिजो बिचौलिया थियो र आज बालेनजी आएको हो नि त, बिचौलिया मास्न किन सकेनन्? बिचौलिया मास्न ग्यास 1 लाख सिलिन्डर बढी ग्यास बजारमा आएको छ भनेर दाबी गरिन्छ। 1 लाख ग्यास सिलिन्डर दैनिक कसले खाइराखेको छ? तपाईँले र मैले पत्ता लगाउने हो? यो मुलुकमा गृहमन्त्री छैनन्, यो मुलुकको प्रशासन छैन, यो मुलुकमा राज्य सत्ता छैन। त्यसकारण भूपालजी, यो इतिहास the end भयो भन्ने यी बकमफुसे कुरा हुन्, लेखेर राख्नुहोस्। इतिहास झन् जर्जर, झन् कर्कश, झन् कुरूप भएर आइराखेको छ। मैले भनेको त हेर्नुहोस्, यस्ता भने आदर्शका कुरा गरेर पहिला बाँच्न देऊ क्या नागरिकलाई, बाँच्न दिएको खोइ। सहरमा गाडी चढ्ने र 5 स्टार होटलमा गएर भात खानेहरूका कुरा गरेर हुन्छ, गरिबका कुरा गर्नु पर्दैन। यसको जवाफ खोज्यो भने त
तपाईँ त उग्र क्रान्तिकारी पो भइसक्नु भएछ है।
होइन। म आज क्रान्तिकारी किन हुनु पर्यो भूपालजी? म जहिले रेडियो पत्रकारिता गरेँ अथवा म जहिले पत्रकारिता, म नागरिकका पक्षको मान्छे हो, म त भुइँ मान्छे हो न।
तर तपाईँलाई 1800 दिन प्लस यो सरकारको आधिकारिकता छ, यसलाई दिइएको समय त्यति हो। 150 दिन नपुगिकन यसलाई यो तहको तपाईँ यो तहको यसको उचितो र यो तहको यसको समीक्षा पुग्छ, हुन्छ?
उसो 150 दिनमा तपाईँले के गर्नु सुन, मैले तपाईँको प्रश्नको आशय बुझेँ भूपालजी, आशय बुझेँ, आशय बुझेँ, आशय बुझेँ।
यो समीक्षा छ।
सुन्नुहोस् न मेरो जवाफ। तपाईँले
समुद्रको तुलना कुवासँग गरेर भएन, अर्कै समुद्र चाहियो के?
यसो गर्नुहोस् न त, यसो गरौँ कि अबदेखि हामीले नयाँ सरकार बनाउँ। नयाँ सरकारलाई के भने तिमी 3 महिनासम्म मान्छे काट्दै हिँड, किनभने 3 महिनापछि तिम्रो समीक्षा, 3 महिनासम्म तिमीले कुरूपता प्रदर्शन गर्ने हो भनौँ न त। तपाईँको सज्जनहरूले, असलहरूले, देशको प्रेम, देशप्रतिको प्रेम गर्नेहरूले डे वानबाट काम गर्नुपर्छ, बुझ्नुभयो नि? ठुला गफ गरेर होइन कि। हेर्नुहोस्, अहिले तपाईँको हेटौडा उद्योग, हेटौडा कपडा उद्योग चलाउने भन्ने सन्दर्भमा चलाउनु हुँदैन भनेर विज्ञहरूले कसैले भन्यो भने गाली गर्छौँ हामीले। तर विज्ञहरू के भनिराखेका छन्? खिया लाएको फलाममा खिया सफा गरेर तपाईँले हेटौडा उद्योग कारखाना चलाउँदाखेरि त्यसबाट नाफा होला कि नहोला विचार गर्नुहोस्, त्यसको विकल्पमा अरू उद्योग खोल्दा के होला त्यो विचार गर्नुहोस् भनिराखेका छन् जानिफकारहरूले। मैले भनेको नौटङ्की गर्नका लागि, भुलभुलैयामा पार्नका लागि मजा आउँछ। त्यही मजा काङ्ग्रेस एमाले माओवादीले गरे, राप्रपाहरूले गरे, आज बालेनजी र रविजीले गर्दै हुनुहुन्छ। म मेरो दिमागमा भन्नै पर्छ, सुनिदिनुहोस्, यति फनफनी घुमेको छ। रामवीर मानन्दर भन्ने एकजना मन्त्री हुनुभयो, उहाँ पख्नुहोस् भूपालजी, यो म छोटाएँ, पख्नुहोस्।
छोट्याइदिनु, समय सक्यो प्लिज। हजुर,
रामवीरजी मेरो रेडियोको श्रोता हुनुहुन्थ्यो, उहाँ मन्त्री हुनुभयो। उहाँलाई भेट्न मन्त्रालय जानु पर्थेन, चिया पसलमा, सामान्य चिया पसलमा जानु पर्थ्यो क्या, अत्यन्तै सरल मान्छे। ग्यासको हाहाकार भयो, रविजी ग्यास बाँड्दै हुनुहुन्न रहेछ। उहाँले कमिजको कठालो समाएर, ओए त मन्त्री एउटा ग्यास दिन सक्दैनस्, हेर हामीले दिइरहेछौँ ग्यास भन्नुभयो। तपाईँले र मैले चाह्यौँ भने आज 10वटा ग्यास सिलिन्डर पाउन सकिन्छ, किनभने तपाईँले पत्रकारिता अथवा सञ्चार माध्यमको जान पहिचानलाई प्रयोग गर्न सक्नुहुन्छ। तर सधैँ त त्यो सम्भव छैन नि त, एक दिनलाई सकिन्छ मित्र। मन्त्रीलाई उहाँले त्यो भन्नुभयो। आज सत्ता सम्हाल्ने, सत्ताको नेतृत्व गर्ने पार्टीको उहाँ चाहिँ सभापति हुनुहुन्छ। हिजो त्यो रामवीरलाई गरेको व्यवहार आफैलाई कसैले गर्यो भने के हुन्छ? मैले त्यस दिन रविजीको त्यो पत्रकारिता देख्दाखेरि मलाई जिन्दगीमा सबैभन्दा ठुलो पीडा भएको थियो, मैले किन पत्रकारिता गरिरहेको छु भनेर, बुझ्नुभयो नि? हामीले पनि त्यो बेला राहत बाँडिरहेको थियौँ, सिरा लगायतका ठाउँमा काम गरिरहेको थियौँ। भने मतलब
भनेपछि यसले बाटो बिरायो,
बाटो बिरायो रे, हिँड्दै हिँडेन, बाटो बिराउनु त बाटो हिँड्नुपर्छ। भिर खोज्यो, भिर। अहिले देश भिरमा छ। यो मान्छे नबुझ्ने अबुझहरूले मलाई गाली गर्छन्।
अनि त्यो भिरबाट यता तान्ने कि धकेलिदिने त घचेट्ने,
अब भिरबाट तपाईँले र मैले तानेर हुन्छ, यही हो तपाईँले र मैले तान्न खोजेको।
घचेटिदिने, घचेटिदिने।
तर यही कुरामा अब मलाई लादी खुवाउँछन्, तँलाई सुँगुरको लादी खुवाउनु पर्ने, तँलाई कुकुरको लादी खुवाउनु पर्ने, अनेकन कुराहरू गर्छन्।
तर देश चाहिँ जो आए पनि जे आए पनि
देश 46देखि त्योभन्दा अगाडि पनि भिरमा थियो। यो
तन्नम नै उही अवस्थै जर्जर।
जर्जर छ भने, किन जर्जर छ भने दुई शक्तिशाली मुलुकका बिचमा छ त देश। त्यसमा अहिले युरोपियन युनियन र अमेरिकनको इन्ट्रेस्ट नेपालमा बढ्यो, कारण चाइनाका लागि, कारण दिल्लीका लागि।
हस्, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भूपालजी।
रेडियो पावर घटना विषयको सशक्त संवाद।